अब निर्देशन दिनु भइसक्यो। ल, महानगर प्रहरी प्रमुखले निर्देशन दिए अनुसार अब डोजरले भत्काउनलाई सुरु भइसकेको छ। वारिपारी एकैचोटि हुने भयो। ल हेर्नुहोस्,
दर्शकहरू, अहिले हामी तिनकुने गैरीगाउँ क्षेत्रमा छौँ। यहाँका अवैध संरचनाहरू भत्काउने क्रम सुरु हुँदैछ। यहाँ ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ भने डोजर पनि यहाँ भत्काउनको लागि तमतयार अवस्थामा छ र यहाँका अवैध संरचनाहरू खाली गरेर भत्काउने कार्य हुँदैछ र यहाँ ठूलो संख्यामा सुरक्षाकर्मी त्यसै गरी महानगर प्रहरी लगायतको उपस्थिति छ र स्थानीयहरूले संरचना भएका सामानहरू सारिरहेका छन् र यस क्षेत्रमा चाहिँ अवैध संरचना भत्काउन सुरु गरिएको छ।
1:30 ठ्याक्कै 1:30बाट वारिपारिबाट भत्काउनलाई एकदम सुरु भइसक्यो। स्टार्ट भयो यहाँबाट, यही घरबाट स्टार्ट भइरहेको
डोजरले प्रहार गर्न थालिसकेको छ। यो क्षेत्रमा थुप्रै यस्ता संरचनाहरू छन्, ती संरचना यहाँबाट भत्काउन सुरु गरिएको छ।
सुरक्षाकर्मीहरू पनि तीव्र।
दर्शकवृन्द, यो दृश्य हो तिनकुनेको गैरीगाउँ स्थित यो बागमती किनार क्षेत्रमा यो सुकुम्बासी बस्ती क्षेत्रको यहाँको अवैध संरचनाहरू भर्खरै भत्काउन सुरु गरिएको छ। बिहानदेखि प्रहरीले, प्रशासनले त्यो थापाथली क्षेत्रका संरचनाहरू भत्काएको थियो र अहिले भर्खरै यस क्षेत्रका अवैध संरचनाहरू भत्काउन सुरु गरिएको छ। एउटा कुकुर भित्र बस्यो,
खोइ कहाँ?
त्यो कुकुर छ है, कुकुर एउटा कुकुर निकाल है, कुकुर।
ए कुकुरभित्र बस्यो, कुकुरभित्र बस्यो, त्यो कुकुर झिकाउनु, कुकुर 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 बिचरा।
एक्सकाभेटर आइरहेको छ नि है, वारी पारी एकैचोटि
दर्शकहरू, तिनकुने गैरीगाउँ क्षेत्रका अवैध संरचनाहरू अहिले धमाधम भत्काउने कार्य सुरु भएको छ र यहाँ डोजर परिचालन गरिएको छ र केही संरचना प्रहार गरिसकिएको छ र यहाँबाट क्रमशै भत्काउँदै सिनामङ्गलसम्म पुग्नेछ र यो क्षेत्रमा विशेषतः पक्की किसिमका अवैध संरचनाहरू छन्, अतिक्रमित संरचनाहरू छन्।
ठ्याक्कै कुनी गैरी गाउँ यो बानेश्वर क्याम्पस अगाडिबाट सुरु गरेको, ठ्याक्कै गैरी गाउँबाट पहिला त क्रम को छेउबाट भनौँ गैरी गाउँ
ती संरचना भत्काउनको लागि यहाँ बस्नेहरूका सरसामानहरू हटाइँदैछ, खाली गरिँदैछ र त्यहाँ खाली गरिसकेपछि यहाँबाट डोजर परिचालन गरेर डोजरले भत्काउन थालिएको छ।
एकैचोटि कामहरू वारिपारी थापाथलीमा अहिले सिधै थापाथलीमा अहिले सिधै अरे फेरि नि गयो त्यो कुकुर।
कुकुर गयो, कुकुर कुकुर गयो यार, भित्र कुकुर गयो। त्यसको अब त्यो पानी परेको छ, त्यसलाई समातेर राख्नु पर्यो देखिएर। दर्शकहरू, अहिले तिनकुने गैरीगाउँ क्षेत्रका संरचनाहरू धमाधम भत्काउन थालिएको छ। यहाँका संरचनाहरूमा डोजर प्रयोग भएको छ।
हेर्नुहोस् यहाँ
यहाँका स्थानीयहरूलाई सारेर, अन्यन्त्रै सारेर, यहाँका स्थानीयको सामान पनि सारेर, भवन खाली गरेर, टहरा खाली गरेर डोजर परिचालन गर्न थालिएको छ र जसको बास छैन, जो चाहिँ बस्नको लागि अन्य कुनै विकल्प छैन, उसलाई चाहिँ यहाँबाट वैकल्पिक ठाउँहरूमा राख्नको लागि महानगरपालिकाले व्यवस्थापनको काम गरेको छ।
यहाँ ड्रोनबाट पनि गइरहेको छ, यहाँ ड्रोन पनि उडिरहेको छ। यहाँ ड्रोनबाट पनि सुरक्षा गरिरहेको छ नि त मान्छेलाई। ड्रोनबाट पनि ठकठकी पुरै भत्किन सुरु भइरहेको छ 1 बजी। सबै ठाउँमा छ ड्रोनहरू। सामान लानेहरूले पनि सकुशल सामानहरू, आफ्नो सामानहरू सुरक्षित गाडीमा हालेर अन्यत्र सार्दैछन्।
अहिले तिनकुने गैरीगाउँ क्षेत्रमा संरचना भत्काउने कार्य भइरहेको छ। यहाँका संरचनाहरू खाली गरेपछि डोजर परिचालन गरेर भत्काउन थालिएको छ र केही संरचनाहरू भत्काइएको छ।
डोजरहरू वारिपारि ठक्कै आएर एकैचोटि महानगर प्रहरी, सशस्त्र प्रहरी, आर्मीहरू सब आएको।
दर्शकहरू यहाँ देख्न सक्नुहुन्छ अहिले धमाधम अवैध संरचनाहरू भत्काउने कार्य भइरहेको छ। यहाँ दुई तीनवटा डोजर प्रयोग भइरहेका छन्। यो तिनकुने गैरीगाउँ क्षेत्रको दृश्य हो। बागमती नदी किनार क्षेत्रमा अवैध संरचना खडा गरेर बस्दै आएको सुकुम्बासी बस्ती आजदेखि सरकारले हटाउन सुरु गरेको छ र बिहान थापाथली क्षेत्रको संरचना हटाइएको थियो बिहानदेखि र अहिलेसम्म त्यहाँका संरचनाहरू अझै हटाउने कार्य भइरहेको छ।
अवैध संरचनाहरू पुरा भत्काउने प्रयास गराउँदै
यता बागमती नदी किनार क्षेत्र यो गैरीगाउँ क्षेत्रमा पनि संरचना हटाउन थालिएको छ। संरचना हटाउनको लागि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ भने करिब 15-20 वटा डोजर पनि प्रयोग गरिएको छ।
यहाँ नै भइरहेको छ।
अवैध संरचनामा डोजर प्रहार गर्न थालिएको छ र सरकारले बिहानदेखि थापाथली क्षेत्रबाट अवैध संरचनाहरू हटाउन थालेको थियो र अहिले भर्खरैबाट गैरिगाउँ क्षेत्रमा रहेका अवैध संरचनाहरू भत्काउन सुरु गरिएको छ। यहाँका संरचनामा भएका सरसामान र मानिसहरूलाई अन्यन्त्र सारेपछि यस क्षेत्रका अवैध संरचनाहरू भत्काउन सुरु गरिएको थियो र यो क्षेत्रमा 7-8वटा डोजर प्रयोग भएका छन्। यहाँदेखि सिनामङ्गल क्षेत्रमा यो नदी अतिक्रमणको चप्टेमा परेको छ र यो क्षेत्रमा पक्की किसिमका संरचना समेत छन् र ती संरचना यहाँबाट भत्काउन सुरु गरिएको छ र यो क्रमशः यहाँबाट भत्काउँदै अगाडि बढिनेछ।
जाने बाटो छैन यहाँबाट।
दर्शकहरू, अहिले यहाँहरूले देख्न सक्नुहुन्छ तिनकुने गैरीगाउँ क्षेत्रका संरचनाहरू भत्काउने काम भइरहेको छ र यहाँ संरचना भत्काउनको लागि ठूलो सङ्ख्यामा प्रहरी प्रयोग भइरहेको छ। त्यसै गरी यहाँ डोजरहरू परिचालन गरेर केही समय अगाडिदेखि अवैध संरचनाहरू भत्काउन थालिएको छ र वास्तवमा यस क्षेत्रमा लामो समयदेखि अवैध रूपमा थुप्रै संरचनाहरू बनाइएको थियो र यी संरचनाहरू कतिपय पक्की किसिमका संरचना, कतिपय अस्थायी किसिमका संरचनाहरू थिए। ती संरचनाहरू क्रमशः यहाँबाट भत्काउन थालिएको छ र यो तिनकुने गैरीगाउँदेखि यता सिनामङ्गलसम्म यो बागमती नदी अतिक्रमणको चपेटामा परेको छ। यस क्षेत्रमा थुप्रै त्यस्ता अवैध संरचनाहरू छन् जसले गर्दाखेरि यो नदी र यो आसपास क्षेत्रलाई समेत अस्तव्यस्त बनाएको थियो। अब भने आजदेखि यो नदी क्षेत्रका यस्ता अवैध संरचनाहरू हटाउन थालिएको छ। बिहान थापाथली क्षेत्रबाट संरचनामा डोजर प्रहार गर्न थालिएको थियो र यो क्रम चाहिँ यो बागमती नदी मात्रै नभएर उपत्यकाका अन्य नदीहरूसम्म लागू हुनेछ। त्यसै गरी यता भक्तपुरतर्फ मनोहरा क्षेत्रमा पनि भत्काउने कार्य सुरु भइरहेको छ र उपत्यकाका अन्य नदी नालाहरू जहाँ जहाँ अतिक्रमणको चपेटामा परेका छन्, जहाँ जहाँ अतिक्रमण भएको छ, जहाँ जहाँ नदीको असुरक्षित क्षेत्रमा बसोबास भइरहेको छ, त्यसलाई चाहिँ हटाउने र त्यसलाई त्यहाँ बस्नेहरूलाई चाहिँ सुरक्षित स्थानमा सार्ने कार्य सरकारले थालेको छ। र यहाँ अगाडि अगाडि देख्न सक्नुहुन्छ यतातिर नगर प्रहरी प्रयोग भइरहेको छ। नगर प्रहरीले र नेपाल प्रहरीले यहाँ घर खाली गराउने र घरमा भएका सरसामान बाहिर निकाल्न सहयोग गर्ने र त्यहाँ भएका मानिसहरूलाई पनि बाहिर निकाल्ने र घर खाली गराउने र त्यहाँभित्र कोही पनि असुरक्षित रूपमा नबसोस्, कोही पनि नहोस् भनेर प्रहरीले चाहिँ भित्र गएर खानतलासी समेत गरिरहेको छ र त्यहाँ भएका सरसामान तथा मानिसहरूलाई पूर्ण रूपमा बाहिर निकालेपछि पछाडिबाट यसरी डोजर प्रयोग भइरहेका छन्। यहाँ पछाडि देख्न सक्नुहुन्छ डोजरले भत्काउँदै भत्काउँदै आइरहेको छ र यतापट्टि प्रहरीले कतिपय स्थानीयहरूको सामान निकाल्न बाँकी रहेकाहरूलाई चाहिँ सहयोग गरिरहेको छ महानगर प्रहरी, नेपाल प्रहरी लगायतले र यो क्षेत्रमा प्रहरी तैनात पारिएको छ। र यो खास गरी तिनकुने गैरीगाउँदेखि नै सिनेमङ्गलसम्म यो अतिक्रमण भइरहेको छ। यहाँ थुप्रै भव्य संरचनाहरू बनेका छन्। अझ यो क्षेत्रमा त विभिन्न पसल, होटेलदेखि लिएर विभिन्न व्यावसायिक प्रयोजनका लागि समेत यस्ता यहाँ अवैध संरचनाहरू बनाएर प्रयोग गरिँदै आएको थियो र सरकारले सुकुम्बासी क्षेत्रमा यो सुकुम्बासी बस्तीहरूमा जुन किसिमको राजनीति र यहाँ सुकुम्बासी भन्दा पनि गैर सुकुम्बासीहरू बसेर नदी अतिक्रमण गरेको र वास्तविक सुकुम्बासी चाहिँ कम भएको भन्दै र यहाँ बर्खा तथा अन्य प्राकृतिक प्रकोपको बेलामा पनि उनीहरूलाई नदीले डुबानमा पार्न सक्ने र यो नदी पनि साँगुरिने लगायतका कारणले गर्दाखेरि यो हटाउने निर्णय गरेको थियो र हटाउन थालेको थियो। र हाल प्रधानमन्त्री हुनुभएका बालेन्द्र शाह यसअघि काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरि पनि यो प्रयास गर्नुभएको थियो र त्यतिखेर चाहिँ विभिन्न कारणवश यो संरचनाहरू हटाउन सकिएको थिएन र त्यतिखेर झडपको स्थिति सिर्जना भएको थियो। तर यसपटक भने स्वस्फूर्त रूपमा सरकारले अस्ति सूचना जारी गरेको थियो। बिहिबार सूचना जारी गरेपछि आजसम्म आइपुग्दा धेरै यो बस्तीमा बस्नेहरूले चाहिँ आफै स्वस्फूर्त आफ्नो सामानहरू सार्ने, आफ्नो थाथलो अथवा आफ्नो वासस्थान कतै भएकाहरूले त्यो सामान बोकेर गएको अवस्था छ र जसको विकल्प छैन, जसको कुनै बस्ने ठाउँ छैन, त्यस्ताहरूलाई चाहिँ यहाँबाट काठमाडौँ महानगरपालिका र नेपाल प्रहरीले चाहिँ विभिन्न आश्रय स्थलहरूमा सार्नको लागि उनीहरूलाई सहयोग गरिरहेको छ र कतिपयलाई चाहिँ यहाँबाट रङ्गशालामा लगिएको छ। रङ्गशालाबाट उनीहरूको अवस्था हेरेर विभिन्न ठाउँमा उपत्यकाका 5-6वटा ठाउँमा चाहिँ सुकुम्बासी राख्ने भनेर सरकारले ठाउँ समेत तोकिसकेको छ। ती ठाउँहरूमा चाहिँ सुकुम्बासीलाई खान बस्न लगायतका व्यवस्था सहित राखिनेछ र यस क्षेत्रमा
कति खटाउनु भएको छ? तपाईँ खाली हो?
सर अलिकति सर यो अहिलेसम्म कति संरचनाहरू हटे सर? अहिलेसम्म हेर्दाखेरि भइरहेछ होइन? यो थापाथली क्षेत्रमा लगभग सकिन थाल्यो होइन? र यहाँ देख्न सक्नुहुन्छ यो भवन भत्काउँदाखेरि यहाँ धुलाम्मे अवस्था छ र यहाँ यो भत्काएको हेर्नेहरूको सङ्ख्या पनि उत्तिकै छ। त्यहाँ घरको माथि माथि छतमा चढेर थुप्रैले हेरिरहनु भएको छ र यो संरचनामा यहाँहरूले देख्न सक्नुहुन्छ ढलान र पक्की किसिमका संरचनाहरू पनि छन्। त्यसैले यो भत्काउने कार्य भइरहेको छ र यहाँ ठुलो सङ्ख्यामा प्रहरी परिचालन पनि भइरहेको छ र सुकुम्बासी बस्ती क्षेत्रमा भएका वास्तविक सुकुम्बासीहरूलाई पहिचान गर्ने, उनीहरूलाई सुरक्षित आश्रयस्थलतर्फ सार्नको लागि सरकारले आवश्यक तयारी गरिसकेको छ र त्यसको लागि काठमाडौँ महानगरपालिका लगायत प्रशासनको सहयोगमा उनीहरूलाई सुरक्षित स्थानतर्फ सार्ने कार्य पनि भइरहेको छ। बिहान थापाथली क्षेत्रमा रहेका सुकुम्बासीहरूलाई चाहिँ केही सुकुम्बासीहरूलाई सुरक्षित ठाउँमा लगिएको छ। उनीहरूलाई बास नभएकाहरूलाई चाहिँ नगर प्रहरीको सहायतामा विभिन्न ठाउँहरूमा लगिएको छ। सुरुमा दशरथ रङ्गशालामा लगिएको थियो, त्यहाँबाट चाहिँ उनीहरूलाई अन्य सरकारले तोकेका सरकारी सेल्टरहरूमा बसोबासको व्यवस्था गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ ठुलो सङ्ख्यामा प्रहरी परिचालन भइरहेको छ र यो अवैध संरचनाहरू हटाउने कार्य भइरहेको छ। यो तिनकुने गैरीगाउँ क्षेत्रको दृश्य हो। यहाँ थुप्रै अवैध त्यस्ता संरचनाहरू छन् र यस क्षेत्रमा संरचना खडा गरेर एकले अर्कोलाई भाडामा दिने लगायत कसैले चाहिँ यो क्षेत्रमा व्यापार व्यवसाय गर्ने, घर बनाएर संरचना बनाएर भाडामा लगाउने गरी बिचौलियाको काम पनि गर्दै आइरहेको थियो र सरकारले अहिले यो सुकुम्बासी बस्ती क्षेत्र खाली गर्ने अभियान थालेपछि थुप्रै यस क्षेत्रमा बसोबास गर्नेहरू ठाउँ छोडिसकेका छन् आफ्ना सामानहरू लिएर। जसको अन्त बस्ने ठाउँ छ, अप्सनहरू विकल्पहरू छ, उनीहरू आफ्नो क्षेत्रमा गइसकेका छन्। र यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर यो टहराभित्रका सामानहरू निकालेर यता राखिँदैछ। यो ठाउँमा उनीहरूको घरभित्र यो टहराभित्र भएको सामानलाई चाहिँ यसरी यहाँ सुरक्षित क्षेत्रमा स्थानमा सारिएको छ। र अझै पनि यहाँबाट सिनामङ्गलसम्म थुप्रै संरचनाहरू छन्। ती संरचनाहरूमा भित्र भएको सामानहरू सार्ने र त्यहाँ भएका मानिसहरूलाई जो सुकुम्बासी हो, वास्तविक सुकुम्बासी हो, उनीहरूलाई चाहिँ पहिचान गरेर सुरक्षित स्थानतर्फ सार्नको लागि काठमाडौँ महानगरपालिकाले चाहिँ समन्वय गरिरहेको छ। खास गरी यो तिनकुने क्षेत्रमा यहाँनिर ठुलो एउटा सुकुम्बासी बस्ती छ। यहाँ थापाथली क्षेत्रमा चाहिँ प्राय जस्ता पाताका जस्ताले बनेका अस्थायी किसिमका थिए भने यहाँ स्थायी किसिमका संरचना समेत छन्। दुई तला तीन तलासम्मका संरचनाहरू छन्। अझ कतिपयले त दुई तला तीन तलासम्मको घर बनाएर भाडामा पनि लगाउने गरेका थिए। यहाँ देख्न सक्नुहुन्छ यसरी यो संरचनामा भएका सामानहरू चाहिँ यता यो सडक किनारमा सारिएको छ। र अब यहाँ जसको अन्य बस्ने विकल्प छैन उनीहरूलाई चाहिँ सुरक्षित स्थानमा सार्नको लागि महानगर प्रहरीले समन्वय गरिरहेको छ। दर्शकहरू, यो तिनकुने गैरीगाउँ क्षेत्रको दृश्य हो। अहिले यस क्षेत्रका अवैध संरचनाहरू हटाउने कार्य भइरहेको छ। ठुलो सङ्ख्यामा देख्न सक्नुहुन्छ यहाँ प्रहरी परिचालन गरिएको छ। त्यसै गरी यता पछाडिबाट डोजरले भत्काउँदै आइरहेको छ र यो क्षेत्रमा वास्तवमा थुप्रै यस्ता अवैध संरचनाहरू छन् जसले गर्दाखेरि यो बागमती नदी चाहिँ लामो समयदेखि अतिक्रमणको चपेटामा पर्दै आइरहेको छ र यो नदी खाली गर्नुपर्ने र यहाँ भएका वास्तविक सुकुम्बासीहरूलाई सुरक्षित स्थानमा सार्नुपर्ने र यो गैर सुकुम्बासीहरूलाई यहाँबाट हटाउनु पर्ने भन्दै सरकारले बागमती नदी किनार लगायतका उपत्यकाका नदी किनारहरूमा भएको असुरक्षित बसाइलाई चाहिँ हटाउन खोजेको छ। र यो क्रम चाहिँ आज बिहान थापाथली क्षेत्रबाट सुरु भएको थियो र यो क्रमशः अहिले तिनकुने गैरीगाउँ हुँदै सिनामङ्गलसम्म अहिले भत्काउने कार्य जारी छ। तथापि सरकारले छोटो समयमा यो भत्काउने सूचना जारी गरेको, सामान हटाउने समय नदिएको भन्दै सुकुम्बा कतिपय यस बस्तीमा बसिरहेकाहरूले गुनासो पनि गर्दै आइरहेका छन् र उनीहरूले हिजो अस्तिदेखि नै सामानहरू, आफ्नो सामानहरू निकालिरहेका छन्। कतिपयले त गाडीमा रिजर्भै गरेर आफ्नो क्षेत्रमा जसको चाहिँ जो गैर सुकुम्बासी थियो ऊ चाहिँ आफ्नो गाउँ तथा आफ्नो घर जग्गा भएको ठाउँमा फर्किसकेको छ। र अहिले चाहिँ मुख्य सरकारले ध्यान दिनुपर्ने कुरा चाहिँ जसको घरबार छैन, जसको कोही बस्ने कुनै बस्ने विकल्पै छैन र उनीहरूलाई सुरक्षित स्थानमा सार्नुपर्छ। र त्यसको लागि चाहिँ सरकारले 5-6 ठाउँमा उपत्यकाका 5-6 ठाउँमा चाहिँ सेल्टरमा राख्ने भनेर तयारी पनि गरिरहेको छ। कतिपयलाई त अहिले लगिसकिएको छ र कोही सुकुम्बासीहरू जो चाहिँ सरकारको सम्पर्कमा हुनुहुन्न अथवा उहाँहरूले चाहिँ कसरी हामीलाई सरकारले सुरक्षित स्थानमा सार्न सक्छ भन्ने थाहा छैन, उहाँहरूलाई चाहिँ यदि थाहा दियो भने अथवा उहाँहरूलाई चाहिँ सम्पर्क, उहाँहरूले चाहिँ नगर प्रहरीहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। काठमाडौँ महानगरपालिकाले यो बसोबास र खानाको लागि व्यवस्था गरेको छ। अहिले यो हामी देखाइरहेका छौँ यो तिनकुने गैरीगाउँ क्षेत्रको यो सडक, पिच सडकको साइडमा देख्न सक्नुहुन्छ। हेर्नु त, यस्ता पक्की संरचनाहरू डोजरले समेत भत्काउन कठिन हुने किसिमका ढलान संरचनाहरू यहाँ बनेका छन्। अहिले डोजरले समेत यहाँ देख्न सक्नुहुन्छ, प्रहार गर्दाखेरि पनि सहजै नढल्ने किसिमका स्थायी संरचनाहरू बनाएर बसेका थिए सुकुम्बासीहरू। सुकुम्बासी भनौँ अथवा यो सुकुम्बासीको नाममा गैर सुकुम्बासीहरूले यसरी यो खोला कोरिडोरको क्षेत्रमा अतिक्रमण गर्दै आएका थिए र यहाँ थुप्रै पसल, होटल व्यवसाय पनि चलिरहेको थियो। हामीले यहाँ देखाइरहेका छौँ, यहाँ डोजर परिचालन भइरहेको छ र अहिले यस क्षेत्रमा 5-7वटा डोजरहरू परिचालन गरिएको छ र ठूलो सङ्ख्यामा प्रहरी पनि परिचालन गरिएको छ।